साथीहरू, यो भिरमा पनि स्लोप प्रोटेक्सन हान्न बाँकी छ। यसको पनि यो पनि अब काम, यो भिरको काम पनि छिटै नै हुन्छ। पहिला गरिसकेको काम चाहिँ अब यहाँ स्लोप प्रोटेक्सन हान्नुपर्ने भएर फेरि दोहोऱ्याउनु पर्ने स्थिति छ यो ठाउँमा नि। यो देखिएको डाँडाको उसलाई फेरि कटिङ गरेर माथिदेखि कटिङ गरेर स्लोप प्रोटेक्सन गर्ने। यो फास्ट ट्र्याक भइहाल्यो। यो तल देखिएको आरसिसी वाल पनि फास्ट ट्र्याकले नै यता बागमतीले कटान नगरोस् भनेर लगाएको हो यो तलको पनि। र यसरी यो यस्तो वाल जाली हालेर यस्तो राम्रोसँग चट्ट मिलाएर बनाएको छ साथीहरू, हेर्नुहोस् त। यो चाहिँ बनेको लगभग 4-5 वर्ष भइसक्यो। यस्तो राम्रोसँग बनाएको छ जाली हालेर। यता चाहिँ फास्ट ट्र्याक सुरु नहुँदै कतिपय संरचनाहरू चाहिँ क्षति पुगिसकेको छ। माथिबाट आउने खोल्साबाट आउने पानी चाहिँ तर्काउने ठाउँ बनाएको, यसरी कतिपय ठाउँ भत्किसकेको छ। यहाँनिर वालहरू हाल्न बाँकी नै छ छेउपट्टिको। स्लोप प्रोटेक्सन हाल्न बाँकी भिर पहिला कटिङ गरेर यतिको राखेको यो अब चाहिँ स्लोप प्रोटेक्सन नहाली नहुने अवस्था भएर चाहिँ यहाँनिर स्लोप प्रोटेक्सन हाल्दैछ। साथीहरू, यो चाहिँ नि जाली यसरी ग्यापिङ वाल यस्तो प्रोटेक्सन क्लिक गरेको छ। जाली हाल्दै रबरको त्यो नेट हाल्दै पुरै रोलरले पेल्दै गरेर यसरी बनाएको छ जाली। यो चाहिँ यो तल चाहिँ बागमतीले कटान नगरोस् भनेर प्रोटेक्सनको लागि रिटर्निङ वाल हालेको छ। एकचोटि सर देखाएँ मैले फेरि जालीलाई पनि हेरेर। ल हेर्नुहोस् कस्तो मजाले कटिङ गरेको छ। यो चाहिँ रमन एन्ड जेबीले गरेको कन्ट्याक्ट पहिला सकेको।
दामी आउँदो रहेछ।
यो चाहिँ ठ्याक्कै भन्नुपर्दा दक्षिणकाली नगरपालिका वडा नम्बर 8 स्थित भँडार खर्क मुनि यो माथि डाँडाको सम्म स्थानमा चाहिँ भँडार खर्क भन्ने गाउँ रहेको छ। साथीहरू, फास्ट ट्र्याकको यसै गरी यो चाहिँ फास्ट ट्र्याक सरर गाडी चलेपछि त दामी देखिन्छ होला।
त्यो के अरे गाडीको त्यो छ नि सर।
साथीहरू, यो चाहिँ नि यसो गरी माथिबाट आएको पानीहरू चाहिँ ड्रेनबाट आएको पानी चाहिँ डाइरेक्ट तल खसेर चाहिँ क्षति नपुगोस् भनेर यस्तरी बनाएको छ यहाँ चाहिँ नि। अब भन्न चाहिँ अब यसलाई के भन्छ म चाहिँ बुझ्दिनँ, आउँदैन मलाई भन्नलाई चाहिँ। यसरी पानीले क्षति नपुगोस् भनेर चाहिँ यस्तो टाइपको बनाएको छ यहाँ चाहिँ। साथीहरू, फास्ट ट्र्याक चाहिँ चल्ने चाहिँ कहिले हो, तर बनेका संरचनाहरू कति संरचनाहरू चाहिँ यसरी पुरानो देखिसक्यो है। अहिले यस्तो यस्तो देखिसकेको अवस्था छ। यो चाहिँ पानीले झरेको सडकबाट आएको पानी तर्केर चाहिँ डाइरेक्ट तलको जमिनमा क्षति नपुगोस् भनेर चाहिँ त्यसो गरी बनाएको ठाउँ यो चाहिँ। मित्रहरू, कतिपय संरचना चाहिँ यो फास्ट ट्र्याक तयारी नभए पनि संरचना चाहिँ लगभग पुरानो भइसकेको देखिन्छ। यसरी यो पहिरोले कतिपय क्षति पुर्याइसक्यो। ट्याक्कै यहाँबाट चाहिँ मुनि एउटा बक्स पुल बनेको छ, ट्याक्कै यता निस्किन्छ। यो बक्स पुलको मुख पनि यसरी अहिले पहिरोले गर्दाखेरि सबै पुरिएको अवस्थामा छ। बक्स पुल ठ्याक्कै यसको सिधा यसरी यसको यो ड्रेनदेखिकोबाट सिधा यसरी आउँदाखेरि यहाँ मुनि छ। यता यो चाहिँ नि बक्स पुल पनि अगाडिको मुख पुरै पुरिएको अवस्थामा छ। बक्स पुलको चाहिँ यहाँनिर भाग बाहिरी भाग चाहिँ यताबाट देख्न सकिन्छ। यसै गरी यही बक्स पुल यहाँनिर छ, बक्स पुल चाहिँ। र यसरी वाटर ड्रेनेज अथवा पानी बगेर जाने यस्तरी बनाएको छ, जुन चाहिँ भिरालो जमिनलाई चाहिँ क्षति नपुऱ्याओस् भनेर चाहिँ यसरी बनाएको हो। त्यो पर देखेको डाँडादेखि यो लस्करै चाहिँ स्लोप प्रोटेक्सनको काम हुनेवाला छ फास्ट ट्र्याकको। अब यो सुरु चाहिँ कहिलेदेखि गर्छ कुनि साथीहरू। यो डाँडाहरू हेरिहाल्नु, हेर्नुहोस् यसरी पहिरो आएर बसेको छ। फास्ट ट्र्याक बन्ने कहिले हो? यहाँतिर छेउमा वाल हाल्नै बाँकी छ। साथीहरू, नयाँ गाडी लिएर आएछ कम्पनीले। यो चाहिँ फास्ट ट्र्याक सम्बन्धी विवरण र कन्ट्र्याक्टरको नामहरू, लागतहरू यसमा उल्लेख गरेको छ। यो चाहिँ कस्तो बन्ने, कहाँ कहाँ के के बन्छ भनेर चाहिँ डिजाइन रहेको नक्सा यो अवस्थामा छ। फास्ट ट्र्याकमा यसरी राखेको छ। साथीहरू, तपाईँहरू आउनुभयो भने बुझ्न सक्नुहुन्छ केही मात्र भए पनि। यहाँ चाहिँ सुरुङ बस्ने स्थान देवी चौर मुनि यतापट्टि हामी बसेको ठाउँ चाहिँ काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 8 भण्डार खर्क केराबारी एरिया हो। ठ्याक्कै यो ठाउँ चाहिँ साँपखेल भन्छ। यहाँ पनि यसरी पहिल्यै प्रोजेक्ट गरिसकेको। यो चाहिँ कञ्चनजङ्घा एन्ड जेबीले गरेको कामहरू। यहाँ अन्डरग्राउन्ड पुल छ, यहाँ पनि बक्स पुल। साथीहरू, यहाँ पनि पुल बन्ने तयारीमै रहेछ है। यो चाहिँ साँपखेल भन्ने स्थानमा यो अलिकति साँघुरो ठाउँ थियो। यो माथिबाट एउटा खोल्सा आएको छ, जुन भँडार खर्क र केराबारीको आसपासको चाहिँ खोल्सा हो। यो खोल्साबाट आएको पानीले गर्दा यहाँ साँघुरो ठाउँ थियो, यहाँनिर चाहिँ यसरी पुल बस्नेवाला रहेछ साथीहरू। यसरी यहाँ पनि पुल बन्ने तयारी थालिसकेको रहेछ है साथीहरू यो ठाउँमा। यो चाहिँ भँडार खर्क र केराबारी गाउँको चाहिँ बिचबाट बग्ने सानो खोल्सा, खरे खोल्सा भन्नुपर्छ। पानी छैन अहिले, सुक्खा खोल्सा, बर्खा मात्रै पानी आउने। यो खोल्सामा चाहिँ यसै गरी व्यापक ठुलो पुल हाल्न आएछ यहाँनिर पनि साथीहरू। साँपखेल भन्ने ठाउँ चाहिँ यसरी काम हुँदैछ। खोलाको बिचमा चाहिँ होम पाइप राखेर गाडी मान्छेहरू ओहोरदोहोर गर्नको लागि र यसरी यहाँ पुल बन्दैछ। साथीहरू, यो चाहिँ नि देवी चौर सुरुङ मार्गको लागि तयारी हुँदै गरेको ठाउँ। यता पारिपट्टि बाबे गाउँ डाँडो, यहाँको पहिला पनि भिडियो बनाइसकेँ। यहाँ चाहिँ कम्पनी क्याम्प खडा गरेर बसेको छ। यसरी पहिला पहिलाको मेसिनहरू यसरी बिग्रेको अवस्थामा पनि छ। यो चाहिँ देवीचौर सुरुङ मार्गको लागि तयारी गरेको स्थान र यो बेली ब्रिज बनाएको छ। यो ब्रिजबाट चाहिँ एकचोटिमा 24 टन मात्र भार क्षमता एउटा मात्र सवारी साधन भनेर लेखेको छ। र योबाट चाहिँ सुरुङमा चाहिने आवश्यक सामग्रीहरू चाहिँ पुर्याउनको लागि बागमती माथि यसरी बनाएको छ। यो देवीचौर सुरुङ मार्ग बाबे गाउँ मुनि, यो डाँडाभन्दा माथिको गाउँलाई बाबे गाउँ भन्छ है साथीहरू। साथीहरू यो चाहिँ देवीचौर सुरुङ मार्ग बन्ने ठाउँ फास्ट ट्र्याकको यो स्थानमा बन्छ। देवीचौर सुरुङ मार्ग फास्ट ट्र्याक यसरी बन्ने तयारी हुँदै नै छ अझसम्म। सुरुङ चाहिँ खोतल्न सुरु भइसकेको छैन, स्लोप प्रोटेक्सनहरू चाहिँ लगाउँदैछ। त्यसै गरी अब यहाँनिर चाहिँ नि पुल बन्नेवाला छ, दुईवटा पुल, जोडी पुल। यहाँ सुरुङ पनि जोडी नै रहनेछ। यो ठाउँबाट चाहिँ दुईवटा पुल र यो भित्ताबाट चाहिँ सुरुङ पनि यो भित्तामा जोडी नै सुरुङ रहनेछ। साथीहरू हामीहरू चाहिँ अहिले सुरुङ मार्ग बन्ने स्थानमा आइपुगेर अब फर्किन लागेको। यहाँ चाहिँ धेरै बेर अलमल गर्नु हुँदैन, किन भन्दाखेरि अलिक भिरालो ठाउँ ढुङ्गा गुड्न सक्छ, त्यही भएर हामी अगाडि गयौँ। साथीहरू यो चाहिँ सुरुङ मार्गमा सामान ओसार्नको लागि बनेको बेली ब्रिज फास्ट ट्र्याकको। यताबाट हामी पारी पारी गएर भिडियो खिचौँ भनेको, उताबाट ढुङ्गा गुल्टी त्यहीबाट फर्केको। साथीहरू यहाँबाट चाहिँ फर्केको।